कहिलेकाहीँ एउटा म उदाहरण दिन चाहन्छु, फलानु ठाउँमा बन्दुक पड्कियो, गोली हानियो भनेर समाचार आउँछ। त्यो समाचारले अन्य सबै ठाउँमा त त्यसले एउटा सम्प्रेषण गर्छ, जहाँ गोली पड्किएको हो त्यहाँका जनतालाई त्यो झुटा लाग्छ, किनभने त्यहाँ पड्किएकै हुँदैन, त्यहाँ पड्किएकै हुँदैन। त्यहाँको मान्छेले यो त गलत कुरा आयो भने त्यहाँकोलाई मात्र थाहा हुन्छ, अन्यत्रलाई के हुन्छ भन्दाखेरि सबैलाई ओहो त्यहाँ त घटना घटेछ भन्ने अवस्था सिर्जना हुन्छ। कहिलेकाहीँ व्यक्ति विशेषले पत्रकार क्षेत्रमा काम गर्ने व्यक्ति विशेषले पनि एउटा बदला भावमा लेखिदिन सक्छ, एउटा झुटा कुरा लेखिदिन सक्छ, जो कुरा तथ्य हुँदैन, जो खण्डनयोग्य हुन्छ। त्यस्तो घटना त घट्छ नै, नघट्ने होइन। त्यसका भुक्तभोगी हामी छौँ पनि, नभएको पनि होइन। तर त्यसलाई सिङ्गो पत्रकारितासँग जोडेर हेर्ने गरिँदैन, हामी हेर्दैनौँ। त्यो सिङ्गो पत्रकारिता होइन, त्यो सिङ्गो के अरे सञ्चार जगत होइन। त्यहाँभित्रको एउटा व्यक्ति विशेषको कमजोरी अथवा उसको दुर्भावना भनौँ न हुनसक्छ, हेरिँदैन। र सञ्चार क्षेत्रलाई आग्रह र पूर्वाग्रहमा हेऱ्यो र आफ्नो स्वार्थमा प्रयोग गर्न चाह्यो भने त्यो सञ्चारप्रतिको इमान्दारिता होइन भन्ने म ठान्दछु। मैले पनि त्यस्ता मेरा जीवनमा भोगेको पनि छु। तर सञ्चार क्षेत्रप्रति पूर्वाग्रह लिने, त्यसप्रति आग्रह लिने कुरा गरिँदैन, गल्ती हुनसक्छ। अघि भन्नुभयो मोहन मैनालीजीले, सच्याउने कुरा हो, त्यसलाई इमान्दारीपूर्वक सच्याइन्छ सच्याइँदैन भन्ने कुरा मात्रै हो। त्यस कारणले समग्र सञ्चार क्षेत्रको योगदानलाई घटना विशेषमा वा केही लेखेका समाचारको कोणबाट हेर्नु उचित होइन र हेरिँदैन। म अघि खुसी हुनुहुन्छ कि भन्ने कुरा भनेर हामी खुसी हुँदैनौँ त्यस्तो कुरामा भन्ने मात्रै प्रश्न गर्नु खोजेको हुँ। अब अघि भन्नुभयो हरेक कुराभित्र विकृति विसङ्गति त हुन्छ नै, ती विकृति विसङ्गतिहरूलाई निरन्तर शुद्धिकरण मार्फत नै सफा गर्न सकिन्छ। हरेक क्षेत्रमा यो गर्ने कुरा हो भन्दा सञ्चार क्षेत्रमा पनि छ भने त्यो निरन्तर शुद्धिकरणबाटै त्यो समाधान हुने कुरा हो जस्तो लाग्छ। यहाँहरूले गरी पनि राख्नु भएको छ, विभिन्न आचार संहिता लगायतका कुराहरू छन्। हामीले त्यही कुरा भन्यो, अघि दीपक मोहन मैनालजीले भनेको कुरा मैले भन्यो भने आलोचना हुन्थ्यो, उहाँले भन्दा आत्मआलोचना भयो। आत्मआलोचना श्रेष्ठ कुरा हो, आलोचनाले मन दुखाउन सक्छ। त्यसकारणले त्यसलाई हामीले एउटा निरन्तर शुद्धिकरणबाट नै हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। अहिले सामाजिक सञ्जालहरूको जो वृद्धि भइरहेको छ अथवा हामीले जो साधन हामीले प्राप्त गरेका छौँ अथवा सबैले प्राप्त गरेका छौँ, यसले एउटा लोकतन्त्रलाई अथवा व्यक्ति स्वतन्त्रतालाई अथवा सूचना सञ्चारलाई व्यापक विस्तार गर्ने महत्त्व त राख्दछ नै, राखेकै छ। तर त्यसभित्र कहिलेकाहीँ युरोपको कुनै कतातिर एउटा घटना घटेको थियो केही समय अगाडि, ब्रिटिसमा है कहाँ हो मैले बिर्सेँ, एउटा सामाजिक सञ्जालको कुराले ठुलो आन्दोलन भयो नि त केही समय अगाडि, त ठुलो दुर्घटना पनि त्यसले निम्ताउँछ। त्यसकारण त्यसलाई जिम्मेवार बनाउने कसरी भन्ने एउटा प्रश्न आज छ। जिम्मेवार भइदिएन भने ठुल्ठुला घटनाहरू पनि घट्ने, दुर्घटना हुने पनि खतरा त छ नै, तर जे भएको छ यसको विस्तार त्यो महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्दछु। अब यति भनेर धेरै कुरा मैले गरिराख्नुभन्दा पनि वर्तमान राजनैतिक अवस्थाको थोरै कुरा म गर्न चाहन्छु। यहाँहरूले नै लेखेर, यहाँहरूले नै भनेर जानेको कुरा भन्छु म है। सञ्चार क्षेत्रले नै भनेर लेखेर सम्प्रेषण गरेर अहिले चर्चा भइरहेको कुरालाई अलिकति म राख्न चाहन्छु। अहिले दुईटा ठुला दलको सरकार छ। ठुला दुईटा दलहरूको सरकारले जनताको आशा र अपेक्षालाई सम्बोधन गर्छ भन्ने ठानेका हामी सबैले थियौँ, तर यो 5 महिनामा आइपुग्दा त्यो सम्बोधन नगरेको भन्ने कुरा यहाँहरूबाट नै सम्प्रेषण भइराखेको छ, सञ्चारबाट नै सम्प्रेषण भइराखेको छ। पक्कै पनि यो सत्य कुरा नै होला भन्ने मलाई लाग्छ। र विकास र समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा जुन गति लिनु पर्थ्यो, जुन ढङ्गले काम गर्नु पर्थ्यो, त्यो कुरा यो सरकारले काम गरिरहेको छैन भन्ने कुरा जसरी आइरहेको छ त्यतातिर मेरो ध्यान आकर्षण भएको छ। र नेपाली एउटा जनतामा निराशा बढ्दै जाने खतराबाट वर्तमान राजनैतिक एउटा व्यवस्था र पार्टीहरूप्रति नै एउटा गम्भीर खतरा उत्पन्न हुने अवस्था सिर्जना हुने भएको हुनाले मेरो ध्यान आकर्षण भएको हो। म जनतालाई निराश बनाउने होइन, सुशासनका एजेन्डाहरूमा होस्, विकास समृद्धिको एजेन्डामा होस्, जनतालाई आशा जगाउने दिशातिर अगाडि बढ्नुपर्छ। यो भइरहेको छैन, यसमा खबरदारी अझै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो गरिएन भने हामीले जनतालाई जवाब दिने, विभिन्न पार्टी, सानो पार्टी ठुलो पार्टी मिलेर गर्यो, ठुल्ठुला पार्टी मिलेर गर्यो, अनि त्यसबाट हाम्रो देशको आवश्यकता, जनताको आवश्यकता, जनजीविकाका प्रश्नहरू समाधान भएनन् भने राजनीति गर्नेहरूले के उत्तर रहन्छ त हामीसित? हामीले के उत्तर दिन सक्छौँ त जनतालाई? यो अलिक गम्भीर प्रश्न छ, त्यतातिर सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। आर्थिक समृद्धिको कुरा त हामी गर्छौँ, यो कुरा अब भाषणबाट भन्दा पनि हाम्रो वृद्धिबाट, हाम्रो उत्पादनबाट, हाम्रो रोजगारीबाट दिनुपर्ने बेला हो यो। हामी सतही खालको एउटा आर्थिक विकासको कुरा गरिरहेका छौँ। नेपालको सन्दर्भमा हजारौँ वर्षदेखि जो इतिहास थियो, त्यो इतिहासमा चलेर आएको विकास र समृद्धिको एउटा विशेषता छ, त्यो समुदायमा आधारित छ। हिजोका ठुला ठुला दरबारहरू हेर्नुभयो भने त्यो समुदायले बनाएको हो। हिजोका जनताले बनाएका नहर कुलाहरू अहिले पनि बाँकी छन् र समुदायको उत्पादन र समुदायको आर्थिक प्रणाली पछिल्लो समयमा ध्वस्त भएको छ, त्यसलाई व्यवस्था गरिएको छ। त्यसकारणले हाम्रो मौलिकता हराएको छ। हाम्रो आर्थिक विकासको मौलिकतामा नलाग्दा र हामी सतही कुरामा लागेर समुदायको आर्थिक विकास, उत्पादनको आर्थिक विकासको र उनले गर्न सक्ने निर्माणको कुरालाई व्यवस्था गर्दा सायद हामी समस्यामा छौँ। त्यताबाट समीक्षा गरेर हाम्रो आफ्नो मौलिक आर्थिक विकासको मान्यता के हो, मूल्य के हो, विशेषता के हो भनेर पहिचान गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ जस्तो मलाई लाग्छ। र आजको त्यसमा त्यो समुदायको आर्थिक विकास र उनको विशेषतामा आजको प्रविधिलाई समायोजन गरेर त्यसलाई तीव्र विकासको रूपमा अगाडि लैजान सकिने सम्भावना छ। म यति कुरा यहाँ राख्न चाहन्छु। र पत्रकार भइरहन कति सहज छ भन्ने प्रश्न, कोही केही भइरहन पनि कति सहज छ भन्ने प्रश्नसँग आएर हेऱ्यो भने कुनै पनि कुरा सहज छैन है। केही भइरहन पनि सहज छैन, नेता हुन पनि सहज छैन, किसान हुन पनि सहज छैन, पत्रकार हुन पनि सहज छैन है, वकिल हुन पनि सहज छैन, न्यायाधीश हुन अथवा यहाँ कर्मचारी हुन पनि सहज छैन। त्यो तपाईँलाई लाग्ने कुरा हो है। मलाई पत्रकार हुन सहज लाग्न सक्छ, त्यो अर्कै कुरा हो। त्यो कति सहज छ देखि त रहनु भएको छ घटनाक्रममा तपाईँहरूले, मैले भनिरहनु पर्दैन, त्यो सहज छैन। कुरा के मात्रै हो भन्दाखेरि इमान्दारिताको कुरा हो, सङ्कल्पको कुरा हो, लगनको कुरा हो, आफ्नो कामप्रति निष्ठाको कुरा हो। त्यसले नै सहज बनाउने हो जस्तो मलाई लाग्छ। र भ्रमले एकछिन ढाक्न सक्छ कुहिरोले, सत्य सत्य नै हुन्छ, सत्य अन्ततोगत्वा स्थापित हुन्छ। त्यसकारण त्यागसँग समर्पण सङ्कल्प नै हो जस्तो मलाई लाग्छ। यहाँहरूको श्रमजीवी पत्रकारहरूको अवस्था गाह्रो छ। कहिलेकाहीँ हामी कुनै तपाईँहरूको आन्दोलन देख्छौँ, कुनै ठुलो मिडिया हाउस अगाडि तपाईँहरूको आन्दोलन भइरहेको हुन्छ। कहिलेकाहीँ यसो हामीलाई पनि बोलाउनुहुन्छ, तपाईँहरूसँग अन्तर्क्रिया गर्दा के छ साथी तपाईँको अवस्था के छ भन्दाखेरि कसो छ भन्दा व्यक्तिगत कुरा गर्दाखेरि 8 महिना भयो हामीले पारिश्रमिक पाएको छैन भनिराख्नु भएको हुन्छ है। अब यी तमाम समस्या छन्। सायद यी समस्याहरूलाई सङ्गठित रूपले, संस्थागत रूपले पत्रकार महासङ्घले यसलाई एउटा आफ्नो विषय बनाउने कुरा हुनेछ। विभिन्न सङ्गठन संरचनाहरूले गराएर हामीले पनि यहाँहरूले भने जस्तै सदनसम्म तपाईँहरूको आवाजलाई पुर्याउनेमा हाम्रो पनि त्यसमा पक्कै पनि भूमिका रहनुपर्छ। त्यो कुरा म यहाँ तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। र अब यहाँ अघि कसले भन्नुभयो कि अरे हाम्रो मैनालजीले भन्नुभयो कि अरे हामी फेरि पत्रकारबाट नेता, नागरिक हो, नागरिक भएको हुनाले पत्रकार पनि हुन मिल्छ, के अरे नेता पनि हुन मिल्छ, त्यो त छँदैछ। तर असली पत्रकार गर्नेको प्रधानमन्त्री बनेको निर्मला शर्माजी नै हो है। त्यस कारणले मतलब अथवा पत्रकार महासङ्घ नै हो भने क्या, पत्रकार महासङ्घ नै हो। फेरि राजनीति गर्न मिल्दैन भन्ने त होइन, त्यो क्षेत्र पनि त जान सकिन्छ, त्यतातिर जान पाइँदैन भन्ने पनि कुरा होइन। त्यस अर्थबाट यहाँहरूका समस्या, श्रमजीवी पत्रकारका समस्यालाई हाम्रो तर्फबाट पनि आफ्नो तर्फबाट मद्दत, समाधानको लागि मद्दत पुर्याउने कुरामा पनि म यहाँ आफ्नो प्रतिबद्धता राख्दै यो कार्यक्रममा यो के अरे सत्ता भन्दैछ थोकैका पद हस्तान्तरण, अर्को अर्थमा सत्तै हो, पद हस्तान्तरण यो कार्यक्रम बोलाएर यो सहभागी हुने यहाँहरूसँग भेटघाट हुने अवसरको लागि म आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।